आँखाहरूले पानीलाई पानीको रूपमा मात्रै देख्यौँ र त्यसलाई विशुद्ध पानीको रूपमा मात्रै उपभोग गर्यौँ। तर त्यही पानीलाई वैज्ञानिकहरूले आगोको लप्काका रूपमा देखे, ऊर्जाका रूपमा, शक्तिका रूपमा देखे र त्यसलाई पानीलाई टर्बाइनमा हालेर घुमाएर बिजुली उत्पादन गर्ने कन्सेप्ट अगाडि आयो र आज मानव जगतले त्यसलाई प्रयोग गरिराखेको छ। अर्थात् हामीले विषयलाई कसरी हेर्ने भन्ने कुरा पनि हुन्छ। आजको जलवायु परिवर्तनका असर प्रभावका बारेमा सिङ्गो विश्व जसरी चिन्तित छ, त्यसका असर प्रभावहरूलाई न्यूनीकरण गर्ने बारेमा हामी जसरी गहन छलफल गरिराखेका छौँ, त्यस हिसाबले त झन् यो विषय अति नै महत्त्वपूर्ण छ। नेपाल प्राकृतिक साधन स्रोतहरूले सम्पन्न भएको राष्ट्र, त्यसलाई अधिकतम हामीले सदुपयोग गर्न नसकिराखेको कुरा पनि उत्तिकै चर्चामा छ। त्यस हिसाबले पनि यो विषय मानव जगतका निमित्त र नेपालका निमित्त अति नै उपयोग।